हेलो हेलो गाइज, नमस्ते नमस्ते नमस्ते, welcome छ मेरो आजको भ्लगमा। आज विशेष गरी मेरो कम्पनी भ्रमण गराउँछु हजुरहरूलाई। खासै केही पनि छैन, आज शनिबारको दिन पुरै बन्द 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 छ। जस्ट घुम्दैछु आज चाहिँ। यतापट्टि चाहिँ जुस फ्याक्ट्री हो, यो जुस फ्याक्ट्री पनि आज बन्द छ। यता मैले काम गर्ने कफी कम्पनी यो पनि बन्द छ आज। एक राउन्ड हान्छु म आज होइन, शनिबार आइतबार चाहिँ राउन्ड हान्न पाइन्छ, अरू दिनमा चाहिँ गेटबाट अन्त फुत्किन पाइँदैन। यस्तै छ, अरू केही छैन नयाँ नौलो होइन। के गर्ने, बस्ने कोही ठाउँमा उभिएको उभिए गर्ने ड्युटी पर्छ। यता चाहिँ सिटी लिङ्क कुरियर कम्पनी पो पऱ्यो, सबभन्दा मेन मलेसियाको यता सालाम राज्यको सबभन्दा ठुलो सिटी लिङ्क कुरियर कम्पनी हो। यता चाहिँ जुस फ्याक्ट्री भइहाल्यो। त्यसपछि यता चाहिँ हाम्रो गाडीहरू छ। यता चाहिँ हाम्रो यहाँ चाहिँ घुम्ने कुर्सी छ, ट्याक्क लाएर घुम्ने कुर्सीमा बसेर एकछिन आइयो बाबा। अरू दिन त यस्तै हो, पाइँदैन। यो शनिबार र आइतबार चाहिँ यसो घुम्नुपर्छ। घाम छ दिउँसोमा, अघि अलि शीतल गरिरहेको थियो, अहिले चाहिँ घाम घाम छ। घुमे पनि हुन्छ, नघुमे पनि हुन्छ। सानो छ कम्पनी, अगाडिबाट देखिन्छ सर्लक्कै सबै। त्यही भएर अब एकछिन यसो घुम्ने कुर्सीमा बस्यो, अब चाहिँ उठ्नुपर्छ, लाग्नुपर्छ होइन त। अब यस्तरी छ। म चाहिँ क्यामेरा चाहिँ अगाडिबाट आएर देखाइरहेको छु। यता चाहिँ कम्पनीको गाडीहरू छ होइन। यस्तो चाहिँ यहाँको चाहिँ मेसिनहरू सबै ग्यासबाट चल्ने भएकोले ठुला ठुला चारवटा ग्यास छ। नेपालमा ग्यास हुन्छ नि खाना पकाउने, सेम त्यही ग्यास हो, तर यो चाहिँ ठुलो ठुलो छ ग्यासहरू होइन। त्यही छ, उता छ, उतापट्टि अर्को कम्पनी छ हो, त्यो पर देखिने फलाम कम्पनी हो। यो अहिले यो देखिने चाहिँ योमा चाहिँ दबाई पनि बन्छ, कपडा पनि बन्छ। एक साइडमा दबाई बन्छ, एक साइडमा कपडा बन्छ। अनि यो चाहिँ कम्पनी गाडी भयो। यस्ताहरू खासै छैन। यता चाहिँ सबै फोहोर फाल्छ छैन। खासमा यो चाहिँ प्रायः देश सबै देशमा हुन्छ, हाम्रो नेपालमा चाहिँ हुँदैन के। यो चाहिँ यो प्रत्येक रोडहरूमा हुन्छ, प्रत्येक बस्तीहरूमा हुन्छ, तर नेपालमा चाहिँ हुँदैन। किन हुँदैन? यो चाहिँ खास के हो, कसैले जान्नुभएको छ भनेपछि भन्नुहोला। मैले चाहिँ यो बारेमा ट्रेनिङ पनि गरेको थिएँ, यसको बारेमा पनि ट्रेनिङ गरेको छु। अनि अर्को के भन्छ त्यो, अहिले नाम ठ्याक्कै याद आएन, दिमागले काम गर्दैन क्या बेला बेला। त्यसको बारेमा पनि ट्रेनिङ गरेको छु। ट्रेनिङ चाहिँ दुई तिनवटा धेरै किसिमको हुन्छ। ए फर्स्ट एड, यो यसै सम्बन्धी, यो फायरिङ सम्बन्धी चाहिँ मैले फर्स्ट एड सम्बन्धी पनि ट्रेनिङ गरेको छु। ट्रेनिङ चाहिँ ट्रेनिङ हो होइन। यहाँ चाहिँ कागतीहरू फलिरहेको छ, ट्याक कस्तो दामी। अब मेरो चियामा हालेर खाने कागती यही हो, मजाले फलिरहेको छ, पात पनि लगाउँदैछ मेरो चियामा हालेर खाने। यता चाहिँ वायर हाउस यही हो, सानो छ, यस्तो छ भाडा। यो साथीहरू के हो यो थाहा पाउनु भएको छ? यो चाहिँ हो लेमन ग्रास भन्छ। अरू चाहिँ के केमा हालेर खान्छ थाहा भएन, तर चियामा हालेर खाँदा चाहिँ यस्तो पानी होइन, निलो पानी बन्छ, तर यस्तो दामी सेन्ट आउँछ, यस्तो महँगो बसाउँछ होइन, कोठै महँगो बसाउँछ क्या पकाएपछि। ल हेर्नु यहाँ यो मेसिनले काटेर फालिदिन्छ, फेरि पलाउँछ। खै के हो के हो यो होइन। तर यो चाहिँ छरेको हो अरे पहिला सुरुमा चाहिँ, त्यसपछि चाहिँ आफ्नो यो झार यो जरा ल्याएर उ गरेको।
होइन, यस्तो दामी हुन्छ। पानी पऱ्यो यस्तो राम्रो, यो काटेर एकचोटि काटिसकेर फेरि सर पलाउने बेलामा चाहिँ यस्तो राम्रो भएर पलाउँछ। पानी पऱ्यो भने यसको ट्याक्कै जस्तो हुन्छ, यस्तै छ। अरू केही छैन। यता चाहिँ साम्फाहरू भयो, फोहोर भन्छ, साम्फा भन्छ यहाँको चाहिँ फोहोर भन्छ। यो चाहिँ रिसाइकलिङ हो, सबै यहाँ काम लाग्ने चिजहरू रियुज गर्न मिल्ने सामानहरू सबै यो ट्याङ्क डब्बामा हालेर लैजान्छ। पारी चाहिँ हाम्रो साथीहरू बसिरहनु भएको छ। यो चाहिँ बत्तीको ऊ हो स्टेसन, के भन्छ कि थाहा भएन। मलेसियाको मेन लाइनहरू यहाँबाट चाहिँ यता यो पारीको कम्पनी, यताको कम्पनी, यताको कम्पनीहरूको ऊ मेन जक्सन भनेको यो बत्तीको लाइनहरू यहीँबाट लगेको छ। यताउता केही भयो भने यहीँ आएर बनाउँछ। अनि यो चाहिँ पार्किङ भयो, भोलि गाडी खोल्यो भने चाहिँ यो चाहिँ हिजो काटेको यस्तो दामी सर्ट काटेछ हाम्रो वन भैयाहरूले, दुईजना भैयाले काटेको, मेसिनले काटेको, चट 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 काटेको छ, यस्तो दामी बनाएको छ। यो चाहिँ बुद्ध भगवान मान्नेहरूले यहाँ पूजा गर्नुहुन्छ, चाइनिजहरूले। मेन हाम्रो बोसहरू भन्दा सबैभन्दा बडा बडा बोसहरूले पनि यहाँ आएर पूजा गर्छन्। यहाँ फेरि भगवान भनेपछि एकदम मान्छन् क्या सबैले आफ्नो आफ्नो। हाम्रो नेपालमा मात्रै हो खासै वास्ता बिस्ता मान्न त मान्ने, तर ततर ममा थुथुर छिरछिर धुधुर गर्छ। यहाँ चाहिँ ठुलो ठुलो मान्छेहरू, धनी धनी मान्छेहरूले। यो चाहिँ मेन गेट हो। मेन गेटको अगाडि चाहिँ प्रत्येक वर्ष चाइनिज न्यु इयरको दिन महिना चाहिँ यो कागतीहरू ल्याएर राख्छ यहाँ अगाडि। कागतीमा नजर नलागोस् भन्ने पनि हो, नजर नलागोस् भन्ने पनि हुन्छ। योमा सबैको चाहिँ भित्र झ्याप्प नजर नलागोस्, नजर जति यसैमा जाओस् भन्ने चाहिँ हुन्छ अरे। हाम्रो पनि कागती खुर्सानीहरू लगाएर झुन्ड्याउने काम गर्छन् होइन। सेम त्यही हो, सबैको कल्चर त्यही छ, एउटै छ, तर भाषा फरक छ, डिफ्रेन्ट छ होइन। त म फलानु धर्म, म फलानु धर्म भन्छन् भन्नलाई, तर सबैको कर्म धर्म र रीतिरिवाज चालचलन भनेको आफ्नो आफ्नो उसमा सबैको छ। योमा फेरि अझ योमा लिएर आएँ मैले, यो ठाउँ ठाउँ चोक चोकमा हुन्छ होइन, चोक चोकमा हुन्छ। यो बसको नयाँ गाडी हो, चलाएको छैन, अस्ति यो कम्पनीले ल्याएर यहाँ छोडिदिएको छ, पैसा तिर्दिसक्यो अरे कम्पनीले भन्दैछ। नयाँ वर्षमा चाहिँ यो खरिद गरेको, अहिले नयाँ वर्षमा प्रत्येक वर्ष नयाँ गाडी हाल्छ यो बसले भन्दैछन्। म चाहिँ नयाँ हो। यो हेर्नु भएको छ, यो चाहिँ हाम्रो बसको चार्जिङ स्टेसन हो, गाडी चार्ज गर्ने। एउटा गाडी चाहिँ बसको कान्छो छोरोको चाहिँ गाडी चार्जिङवाला गाडी हो, BMW। त्यो चाहिँ यहाँ ल्याएर चार्जिङ गर्छ ट्याक्क ल्याएर। कति सजिलो स्टेसन छैन, रुममा पनि छ अरे यो, यहाँ पनि छ, दुईवटा दुईवटा हुँदो रहेछ, दुईवटा एउटा गाडीलाई दुईवटा दिँदो रहेछ। गाडी किन्दा यो पनि दिँदो रहेछ, दिन्छ अरे। त्यसको त्यो गाडी चलाउने ड्राइभरले चाहिँ भनेको, गाडी किन्दाखेरि यो दुईवटा बक्स चाहिँ अटोमेटिकली दिन्छ अरे। अनि वायरिङ कहाँ कहाँ गर्ने हो त्यो भन्यो भने गाडीवाला उसको गाडीको कम्पनीबाटै आएर वायरिङ पनि गरिदिन्छ भनेर भन्दै थियो। मेरो घर चाहिँ हो त्यहाँ पऱ्यो, गेट त्यही हो, गेट खोल्ने बस्ने मेरो घर छ। भित्र चाहिँ म देखाउँदिनँ, राम्रो छैन। राम्रो छैन भन्नाले सबै कचाङकुचुङ सामानहरू हुन्छ हाम्रो। ए कचाङकुचुङ खाने नखाने कचाङकुचुङ सामानहरू भाँडाकुँडाहरू सबै हुन्छ। मैले भाँडा धोएर त्यहाँ राखेको छु, घाममा सुकाएको, अरू दिन सुकाउनु पाइँदैन, आज चाहिँ धोएर सुकाएको छु। गेट बन्द छ। ल यस्तै छ आजलाई बाई बाई। हेर्नु त कति राम्रो बादल चाहिँ कस्तो राम्रो लागेको छ, मलाई दामी लाग्छ। पहिला पहिला हामी सानोमा ओ त्यो बादल सेतो बादल तेरो, त्यो सेतो चाहिँ मेरो भन्थ्यौँ होइन केटाकेटी हुँदा हामी। अहिले पनि याद आउँछ। हो त्यहाँ पारी हेर्नु कस्तो दामी बादल लागेको छ, बादल लागेको छ।
याकु हो, अघि भनिसकेँ मैले। फ्रुट कम्पनी हो यो चाहिँ। पहिला चाहिँ हाम्रो यो कम्पनी, कफी कम्पनी यहीँ थियो, यसमै थियो। यो ओल्लो ढोका हो, यो ओल्लो ढोका देख्नु भएको छ, यो ओल्लो ढोका, त्यो पल्लो ढोका, यो दुईवटा ढोकामा यो ढोका कफीको, त्यो पल्लो चाहिँ याकुको थियो। दुईवटा कम्पनी त्यस्तै कम्पनी थियो। पछि चाहिँ हाम्रो बोसले यताको चाहिँ यो कोभिडको टाइममा चाहिँ यताको कम्पनी चाहिँ बन्द परेर चलाउन नसकेको अरे। अनि चलाउन नसकेपछि हाम्रो बोसले चाहिँ जो यो अहिले यो कफी कम्पनीको बोस मेन बुढाले चाहिँ नि यो कम्पनी चाहिँ म किन्छु भनेर यिनीहरूको कता कता उ भएछ, भेटघाट कता कता नम्बर सम्बर लिएर गरेर पछि अनि फोन सोन गरेर यताउता गरेर अनि यो कम्पनी चाहिँ हाम्रो बोसले लिएछ, कम्पनी किनेछ होइन। किनेपछि चाहिँ चलाएको अरे। यता चाहिँ तपाईँको कति महँगो भाडाले तिर्थ्यो अरे कि आद्दामा पनि। अनि यहाँ आएर चाहिँ यहाँ अहिले चाहिँ यत्रो प्रफिट, बहुत दामी प्रफिट भइरहेछ भन्छ यहाँ अरूले सुनाएको मलाई चाहिँ। अब बोस त हामीसँग बोल्ने कुरो भएन, अरूले चाहिँ भन्छ दामी, ड्राइभर उसको ड्राइभरहरूले भन्छ यहाँ चाहिँ उताको भन्दा यहाँ आएर प्रफिट राम्रो छ, भाडा तिर्नु पर्दैन, सबै आफ्नै छ। अनि कामहरू अब दुईवटा छोरा एउटा छोरी बुढा सबैको यहीँ ड्युटी हुन्छ, आफ्नै ड्युटी। अनि आफूले फाइदा भनेर फाइदा लिँदैनन्, सबैको स्यालेरी तोकेको छ, छोराको बुवा छोरीको बुढाको स्यालेरी तोकेको छ। अनि महिना मऱ्यो भने एकाउन्टेन्ट छ अर्को, एकाउन्टेन्टले सबैको स्यालेरी हाल्छ। अनि यसमा चाहिँ मैले धेरै लाने यो लाने भन्ने कुरा चाहिँ हुँदैन यिनीहरूको चाहिँ यो कम्पनीमा। तर बुढो बोसले किनेको हो यो चाहिँ पहिला चाहिँ यस्तै हो। ओके, अरू यस्तै हो, भलाकुसारी गर्दै गरौँला फेरि पनि है त। आजलाई यति नै, बाई बाई, शुभ दिन।